नमस्ते, म विजय कार्की आज यहाँहरू समक्ष दुई लाइन गजल लिएर उपस्थित भएको छु। खासमा यो गजलसँग चाहिँ मेरो भावना जोडिएको छ। किन भन्नुहुन्छ भन्दाखेरि मेरो एक मित्र जो विगत 5 वर्षदेखि विदेशमा कार्यरत थियो र गत हप्ता उसको असामयिक निधन भयो भन्ने खबर सुन्नमा आएकोले गर्दाखेरि त्यसले मलाई एकदमै दुखी तुल्याएको छ। ऊ मेरो मित्र एकदम असल हितैषी मित्र थियो, जसले चाहिँ आफ्नो परिवार, आफ्नो इष्टमित्र, आफ्नो समाज र आफ्नो राष्ट्रलाई अति नै माया गर्थ्यो। किनभने ऊ अलिकति कलाप्रति रुचि थियो उसको। त्यो कलाप्रति रुचि भएको मान्छेको चाहिँ खासमा त्यो किसिमको भावना, फिलिङ्स हुन्छ, त्यो यहाँहरूलाई पनि थाहै होला। ऊ विदेशमा हुँदाखेरि पनि जब उसको फुर्सदको समय हुन्थ्यो, त्यो समयको सदुपयोग चाहिँ उसले यस्तै गीत, कविता, गजल लेख्नमा चाहिँ बिताउँथ्यो। र कुनै कुनै बेला उसँग मेरो अब यस्तै फोनमा, अब अहिलेको सामाजिक सञ्जाल मार्फत भनौँ, जस्तै फेसबुकहरू भयो, मेसेन्जरबाट हाम्रो संवाद हुन्थ्यो। त्यो संवादको क्रममा उसले आफ्नो रचनाहरू मलाई बेला बेला सुनाउने गर्दथ्यो। उसले सुनाएको त्यो मैले सबै बिर्सेँ, तर एउटा गजलको दुई लाइन चाहिँ मलाई याद थियो र अझै पनि छ, मेरो ताजै छ, मेरो मन मस्तिष्कमा ताजै छ त्यो। र जब मैले सुने कि उसको यो दुःखद जुन घटना मैले सुनेपछि एकदमै अब दुखी पनि छु र यही उसको त्यही दुई लाइन गजल, दुई लाइनमा मैले अरू दुई चार लाइन लेखेर थपेर त्यसलाई एउटा पूर्ण रूप दिने कोसिस गरेको छु र यही गजल मार्फत चाहिँ म मेरो मित्रको आत्माको चिरशान्तिको कामना गर्छु र उसको परिवारहरूलाई चाहिँ श्री पशुपतिनाथ भगवानले चाहिँ शक्ति प्रदान गरून् भन्ने प्रार्थना पनि गर्दछु। र उसले चाहिँ खासमा आफ्नो देशलाई, आफ्नो माटो, आफ्नो मातृभूमिलाई आमा भनेर चाहिँ सम्बोधन गर्ने गर्दथ्यो। सायद 5 वर्षको लगातार विदेशको बसाइले गर्दाखेरि ऊ अलिकति बढी होमसिक पनि हुन सकेको हुन्छ। त्यसले गर्दा अरू सामान्य अरू तपाईँ हामीभन्दा उसलाई आफ्नो राष्ट्रप्रतिको माया अलिक अझै बढी प्रगाढ पनि थियो होला। फेरि विदेशमा थाहा छँदैछ कति दुःख कष्ट गर्नुपर्छ होइन, काम आफ्नो देशको जस्तो हुँदैन। अनि उसले धेरै दुःख लाग्दो, अलिकति मन छुने खालको समसामयिक विषयमा लेख्ने गर्दथ्यो कविता, गजलहरू। त्यसैमध्येको दुई लाइन हो यो। म उसले आफ्नो, यहाँहरूले फेरि पनि सुन्नुहोला, उसले आफ्नो देशलाई आमा भनेर सम्बोधन गर्दथ्यो र हाम्रो लागि सृष्टि नै आमा हो, हाम्रो लागि राष्ट्र आमा हो, हाम्रो लागि आफूलाई जन्म दिने आमा हो, हाम्रो लागि होइन, त्यो सबैलाई सम्झेर उसले लेखेको दुई लाइनमा मैले दुई लाइन थपेको छु। यहाँलाई यो गजल चाहिँ म मेरो मित्रको आत्माको शान्तिको कामना गर्दै विविध परिवेशको कारण, विविध कारणवश जो कोही पनि आफ्नो देश छोडेर परदेशी जीवन बिताउन बाध्य हुनुभएको छ, उहाँहरू सम्पूर्णमा म यो समर्पित गर्न चाहन्छु है त। यो दुई लाइन, यो गजलको दुई लाइन मेरो मित्रको आत्मा हो भने मेरो मित्रको आत्मासँग जोडिएको बाँकी दुई लाइन चाहिँ मेरो मन हो है त। यसरी बुझौँ र यो गजल यहाँहरूलाई म सुनाउँछु। हस् त। धेरै दुःख पाए आमा तिम्रो काख छोडेदेखि, हन्डर खानु खाए आमा तिम्रो काख छोडेदेखि, तिमी बिना एक्लो भए खुसी कहाँ मिल्छ भनी, चारै दिशा धाए आमा तिम्रो काख छोडेदेखि। जति उमेर बढ्दै गयो आवश्यकता नै बढ्यो, जति उमेर बढ्दै गयो आवश्यकता झनै बढ्यो। सबैको ऋणी भए आमा तिम्रो काख छोडेदेखि। चोट लाग्दा आँसु झर्दा दुखी हुँदै हाँस्ने गरे। चोट लाग्दा आँसु झर्दा दुखी हुँदै हाँस्ने गरे। ममतामयी मेरी आमा सम्झी मनमा ढुङ्गा छ रे। कस्तो सहर आए आमा तिम्रो काख छोडेदेखि। कस्तो सहर आए आमा तिम्रो काख छोडेदेखि। छैनन् कोही आफ्नो भन्ने, हात समाई घर हिँड भन्ने। दैव तेरो कस्तो खेला, दुई दिने जीवन भयो हेला। दैव तेरो कस्तो खेला, दुई दिने जीवन भयो हेला। धेरै दुःख पाए आमा तिम्रो काख छोडेदेखि। हस् त, धन्यवाद। आशा छ यहाँहरूलाई पक्कै पनि मन पर्यो होला। हस् त, फेरि भेटौँला।